चाइनासँगको रिलेसनको उसमा चाहिँ हामीले एउटा चाहिँ हाम्रा लेकहरूको हामीले स्टडी गर्नु जरुरी छ। तिलगाउँ फुटेको चाइनाले गर्दा होइन, थामीमा चाइनाको इम्प्याक्ट होइन, अस्तिको रसुवामा चाइनाको इम्प्याक्ट। त्यसो भए हामी भित्रको रिसर्च हामीले गर्नु जरुरी छ भने चाइनापट्टिको रिसर्चमा हाम्रो एक्सेस पुग्नु र उहाँहरूबाट हामीले रियल टाइम डेटा पाउनु जरुरी छ। त्यसै गरी हामीसँग अहिले मल्टी हेजार्ड र क्यास्केडिङ इम्प्याक्टहरू भइरहेका छन्। जस्तो अहिले पानी पऱ्यो, अब प्रब्लम ठिकै होला, अब कृषिको साथीहरूले बढी राम्रोसँग भन्नु होला, होइन भने मधेसमा सुक्खा रहेको भए हामीसँग फुड डिफिसियन्सी हुने अर्को घटना पनि सँगसँगै आउँदै थियो। पछि मल्टी हेजार्डको पनि हामी जोखिममा छौँ। त्यसो भए हुनाले डिजास्टर रिस्क नलेज बढाउने भन्नुको अर्थ बाहिरका किताबहरू पढेर होइन कि हाम्रा डिजास्टरलाई अन्डरस्ट्यान्ड गरेर त्यसको नलेज बढाउने भन्नेतिर हामीले लाग्नुपर्छ भन्ने लाग्छ। अब दोस्रो पिलरमा अब्जर्भेसन र फोरकास्टिङको कुरा छ। अब्जर्भेसन र फोरकास्टिङमा हामीले स्टेसनहरू बढाउनु छ। अहिले हामीसँग मेजर रिभरहरू सबैमा हाइड्रोलोजिकल मोनिटरिङ गर्ने ठाउँहरू छन्, मेजर ट्रिब्युटरीमा पनि छन्, तर अलिक जति जति हामी माथि जान्छौँ, हिन्दुकुशतिर लाग्छौँ भनौँ, हिमालयन रिजनतिर लाग्छौँ, न त हामी हाइड्रोलोजिकल स्टेसन भेट्छौँ न त क्लाइमेटिक स्टेसन भेट्छौँ। हामीसँग अप्पर हिमालयन पार्टको डेटाको अभाव छ। त्यही भएर त्यतातिर हामीले अब्जर्भेसनमा ध्यान दिनुपर्ने जरुरी छ। अनि सँगैसँगै हामीले के गरेका छौँ त अहिलेसम्म भने मोडलिङ गर्दै गर्दा हामीसँग नासाको सेटेलाइटहरूको एक्सेस छ, अरू के सेटेलाइटहरूको एक्सेस छ। अस्ति मात्रै युरोपियन युनियनको एम्बेसडर हाम्रो अफिस भिजिट गर्न आउनु भएको थियो, उहाँले हामीलाई युरोपियन युनियनसँग भएको सेटेलाइटको एक्सेस दिन्छु भन्नुभएको छ। अब उहाँहरूको पनि हामीसँग त्यो एक्सेस आयो भने हामीले पाउने इन्फर्मेसन, इमेजरीको इन्फर्मेसन अझै बलियो हुन जानेछ। र सँगसँगै हामीले गरिरहेको मोडलिङहरूमा प्यारामिटरमा डिएम महत्त्वपूर्ण प्यारामिटर हुन्छ। हामीसँग डिएम बढी रेजोल्युसनको छ। त्यसो भएको हुनाले डिएम चाहिँ हामीले चाहिँ 1 मिटरसम्मको ल्याउन सक्यौँ, बनाउन सक्यौँ, डेभलप गर्न सक्यौँ भने बढी फोरकास्टिङ चाहिँ एकुरेट हुन जान्छ। त्यही भएर मोडलिङको क्षेत्रमा पनि फेरि मैले युनिभर्सिटी एकाडेमीलाई नै अलि अनुरोध गरेँ, यहाँहरू अगाडि बढ्नुहोस् र इन्टरनेसनल अर्गनाइजेसनहरूले दिएको डेटा हामी तपाईँहरूलाई प्रोभाइड गर्न तयार छौँ।